नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2077 साल महा उथलपुथलकारी वर्ष हुन सक्छ भन्दै राजनीतिक पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा घोषणा गर्नुभएको छ। उहाँले गर्नुभएको घोषणाले नेपाली राजनीतिक वृत्तमा साँच्चीकै उथलपुथल ल्याएको छ। आखिर के बोल्नुभयो डाक्टर बाबुराम भट्टराईले, किन यस्तो कुरा गर्नुभयो उहाँले? यही विषयमा म एउटा भिडियो बनाएको छु, त्यो भिडियो तपाईले अन्तसम्म हेर्नुहोला। भिडियो हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। संघीय समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ वर्ष 2077 साल महा उथलपुथलकारी वर्ष हुने टिप्पणी गर्नुभएको छ। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै डाक्टर भट्टराईले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले 2076 सालमा नेपालमा शासकले करप्सन भाइरसको महामारी थोपरेको पनि आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, त्यसमाथि हाम्रो देशका कम्युनिस्टको खोल ओढेका आसेपासे पुँजीवादी शासकहरूले झन करप्सन भाइरसको महामारी थोपरे, यसले हामीलाई कुन ठाउँमा लाने हो त्यसको कुनै ग्यारेन्टी छैन। उहाँले भन्नुभएको छ, नेपाली इतिहासमा 7 अङ्क पछाडि जोडिएको वर्ष प्राय उथलपुथलकारी वर्ष नै रहँदै आएको उल्लेख गर्दै यो वर्ष त झन दुईवटा 7-7 वर्ष हुनाले महा उथलपुथलकारी वर्ष हुन सक्छ भन्ने पनि टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, नेपाली कोरोना भाइरस र करप्सन भाइरस मुक्त होस्, सबैको भलो होस्, हार्दिक शुभकामना। अब म तपाईलाई यहाँ नेता डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएको नयाँ वर्षको शुभकामना कस्तो छ र किन उहाँले यस्तो भाषा प्रयोग गर्नुभएको छ भन्ने विषयमा केही कुरा राख्न चाहन्छु र उहाँले राखेको स्ट्याटस म जस्ताको तस्तै तपाईँको बीचमा सुनाउने अनुमति चाहन्छु। फेरि एक पटक एउटा वर्ष 2000 विक्रम सम्वत 2076 बितेर अर्को विक्रम सम्वत 2077 सुरु भएको छ। अर्थात् हाम्रो जीवनको 365 दिन वा 8760 घण्टा अथवा 5,25,600 मिनेट वा 31 करोड 5,36,000 सेकेन्ड सकिएको छ। हामी त्यति नै समय मृत्यु नजिक हुँदैछौँ। यो तपाई हाम्रो इच्छा निरपेक्ष भइरहने प्रकृतिको नियम हो। ब्रह्माण्डको एकमात्र चेतनशील प्राणी अहिलेसम्म थाहा भए अनुसार मानव हुनुको नाताले यो समय हामीले मानव र प्रकृतिको सर्वोत्तम हितमा लगाउन सक्छौँ। तर गत वर्ष हामीले सामूहिक रूपमा र हाम्रा शासकहरूले विशिष्ट रूपमा गरेर गल्ती र बदमासी गरेको कारणले हामीलाई प्रकृतिले जीवनकालको सबैभन्दा ठूलो दण्डको रूपमा कोरोना भाइरस महामारी दिएको छ। त्यसमाथि हाम्रो देशमा कम्युनिस्टको खोल ओढेका आसेपासे पुँजीवादी शासकहरूले झन करप्सन भाइरसको महामारी थोपरिरहेका छन्। नेपाली इतिहासमा 7 अङ्क पछाडि जोडिएको वर्ष प्राय जसो उथलपुथलकारी वर्ष नै रहँदै आएको छ। यो वर्ष त झन दुईवटा 7-7 भएको वर्ष हुनाले महा उथलपुथलकारी वर्ष हुन सक्छ भन्ने मलाई लागेको छ। देश कोरोना भाइरस र करप्सन भाइरस मुक्त होस्, सबैको भलो होस्, हार्दिक शुभकामना। डाक्टर बाबुराम भट्टराईले यो लेखेपछि उनलाई धेरै शुभचिन्तक र उनका फ्यानहरूले अनौठो शैलीमा कमेन्ट पनि गरेका छन्। डाक्टर बाबुराम भट्टराईलाई कमेन्ट लेख्ने अधिकांशहरूले बाबुराम भट्टराईको यो बौद्धिक चरित्रलाई पनि व्यङ्ग्य गरेका छन्। मैले यहाँ डाक्टर बाबुराम भट्टराईले लेखेको 2077 साल महा उथलपुथलकारी वर्ष हुन सक्छ भन्ने विषय तपाईहरुको बीचमा प्रस्तुत गरेर सुनाए। खबर कस्तो लाग्यो कृपया तपाईले जस्ताको तस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ, नजिकै रहेको बेल आइकन पनि दबाउन सक्नुहुनेछ, जसको कारण तपाईले हाम्रा खबरहरू हरेक पल हरेक समय सबैभन्दा पहिला सबैभन्दा पहिलो दर्शक बनेर प्राप्त गर्न सक्नुहुनेछ। नेपाली राजनीतिमा डाक्टर बाबुराम भट्टराईको इतिहास र ओज जुन उच्च हाइटमा छ, उहाँले लेख्नु भएको स्ट्याटसले पनि साँच्चीकै विश्वलाई त्यही वातावरणतिर लाँदैछ कि भन्ने चिन्ता पनि थोपरिएको छ। यो सबै चिन्ता र भएको बीचमा डाक्टर बाबुराम भट्टराईले राख्नु भएको यो धारणाप्रति तपाईँको आम बुझाइ के छ? तपाईँले आफ्नो धारणा पनि हाम्रो युट्युब च्यानल मार्फत कमेन्ट गरेर राख्न सक्नुहुनेछ। हामीले डाक्टर बाबुराम भट्टराईको अन्य विषयवस्तुहरू र उहाँले राख्नुभएको स्ट्याटस सम्बन्धी तपाईँले राख्नुभएको धारणालाई फेरि अर्को भिडियो मार्फत उजागर गर्ने कोसिस गर्नेछौँ। हाम्रा भिडियोहरू कस्तो लाग्दैछन् त्यसको जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो युट्युब च्यानल मार्फत कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ त्यसको पनि कमेन्ट मार्फत जानकारी गराउनुहोला। खबर हेर्नुभयो कस्तो लाग्यो त्यो पनि भनिदिनुहोला। खबर हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार। नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2077 साल महा उथलपुथलकारी वर्ष हुन सक्छ भन्दै राजनीतिक पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा घोषणा गर्नुभएको छ। उहाँले गर्नुभएको घोषणाले नेपाली राजनीतिक वृत्तमा साँच्चीकै उथलपुथल ल्याएको छ। आखिर के बोल्नुभयो डाक्टर बाबुराम भट्टराईले, किन यस्तो कुरा गर्नुभयो उहाँले? यही विषयमा म एउटा भिडियो बनाएको छु, त्यो भिडियो तपाईले अन्तसम्म हेर्नुहोला। भिडियो हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। संघीय समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ वर्ष 2077 साल महा उथलपुथलकारी वर्ष हुने टिप्पणी गर्नुभएको छ। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै डाक्टर भट्टराईले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले 2076 सालमा नेपालमा शासकले करप्सन भाइरसको महामारी थोपरेको पनि आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, त्यसमाथि हाम्रो देशका कम्युनिस्टको खोल ओढेका आसेपासे पुँजीवादी शासकहरूले झन करप्सन भाइरसको महामारी थोपरे, यसले हामीलाई कुन ठाउँमा लाने हो त्यसको कुनै ग्यारेन्टी छैन। उहाँले भन्नुभएको छ, नेपाली इतिहासमा 7 अङ्क पछाडि जोडिएको वर्ष प्राय उथलपुथलकारी वर्ष नै रहँदै आएको उल्लेख गर्दै यो वर्ष त झन दुईवटा 7-7 वर्ष हुनाले महा उथलपुथलकारी वर्ष हुन सक्छ भन्ने पनि टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, नेपाली कोरोना भाइरस र करप्सन भाइरस मुक्त होस्, सबैको भलो होस्, हार्दिक शुभकामना। अब म तपाईलाई यहाँ नेता डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएको नयाँ वर्षको शुभकामना कस्तो छ र किन उहाँले यस्तो भाषा प्रयोग गर्नुभएको छ भन्ने विषयमा केही कुरा राख्न चाहन्छु र उहाँले राखेको स्ट्याटस म जस्ताको तस्तै तपाईँको बीचमा सुनाउने अनुमति चाहन्छु। फेरि एक पटक एउटा वर्ष 2000 विक्रम सम्वत 2076 बितेर अर्को विक्रम सम्वत 2077 सुरु भएको छ। अर्थात् हाम्रो जीवनको 365 दिन वा 8760 घण्टा अथवा 5,25,600 मिनेट वा 31,05,36,000 सेकेन्ड सकिएको छ। हामी त्यति नै समय मृत्यु नजिक हुँदैछौँ। यो तपाई हाम्रो इच्छा निरपेक्ष भइरहने प्रकृतिको नियम हो। ब्रह्माण्डको एकमात्र चेतनशील प्राणी अहिलेसम्म थाहा भए अनुसार मानव हुनुको नाताले यो समय हामीले मानव र प्रकृतिको सर्वोत्तम हितमा लगाउन सक्छौँ। तर गत वर्ष हामीले सामूहिक रूपमा र हाम्रा शासकहरूले विशिष्ट रूपमा गरेर गल्ती र बदमासी गरेको कारणले हामीलाई प्रकृतिले जीवनकालको सबैभन्दा ठूलो दण्डको रूपमा कोरोना भाइरस महामारी दिएको छ। त्यसमाथि हाम्रो देशमा कम्युनिस्टको खोल ओढेका आसेपासे पुँजीवादी शासकहरूले झन करप्सन भाइरसको महामारी थोपरिरहेका छन्। नेपाली इतिहासमा 7 अङ्क पछाडि जोडिएको वर्ष प्राय जसो उथलपुथलकारी वर्ष नै रहँदै आएको छ। यो वर्ष त झन दुईवटा 7-7 भएको वर्ष हुनाले महा उथलपुथलकारी वर्ष हुन सक्छ भन्ने मलाई लागेको छ। देश कोरोना भाइरस र करप्सन भाइरस मुक्त होस्, सबैको भलो होस्, हार्दिक शुभकामना। डाक्टर बाबुराम भट्टराईले यो लेखेपछि उनलाई धेरै शुभचिन्तक र उनका फ्यानहरूले अनौठो शैलीमा कमेन्ट पनि गरेका छन्। डाक्टर बाबुराम भट्टराईलाई कमेन्ट लेख्ने अधिकांशहरूले बाबुराम भट्टराईको यो बौद्धिक चरित्रलाई पनि व्यङ्ग्य गरेका छन्। मैले यहाँ डाक्टर बाबुराम भट्टराईले लेखेको 2077 साल महा उथलपुथलकारी वर्ष हुन सक्छ भन्ने विषय तपाईहरुको बीचमा प्रस्तुत गरेर सुनाए। खबर कस्तो लाग्यो कृपया तपाईले जस्ताको तस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ, नजिकै रहेको बेल आइकन पनि दबाउन सक्नुहुनेछ, जसको कारण तपाईले हाम्रा खबरहरू हरेक पल हरेक समय सबैभन्दा पहिला सबैभन्दा पहिलो दर्शक बनेर प्राप्त गर्न सक्नुहुनेछ। नेपाली राजनीतिमा डाक्टर बाबुराम भट्टराईको इतिहास र ओज जुन उच्च हाइटमा छ, उहाँले लेख्नु भएको स्ट्याटसले पनि साँच्चीकै विश्वलाई त्यही वातावरणतिर लाँदैछ कि भन्ने चिन्ता पनि थोपरिएको छ। यो सबै चिन्ता र भएको बीचमा डाक्टर बाबुराम भट्टराईले राख्नु भएको यो धारणाप्रति तपाईको आम बुझाइ के छ? तपाईले आफ्नो धारणा पनि हाम्रो युट्युब च्यानल मार्फत कमेन्ट गरेर राख्न सक्नुहुनेछ। हामीले डाक्टर बाबुराम भट्टराईको अन्य विषयवस्तुहरू र उहाँले राख्नुभएको स्ट्याटस सम्बन्धी तपाईले राख्नुभएको धारणालाई फेरि अर्को भिडियो मार्फत उजागर गर्ने कोसिस गर्नेछौँ। हाम्रा भिडियोहरू कस्तो लाग्दैछन् त्यसको जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तपाईले हाम्रो युट्युब च्यानल मार्फत कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ त्यसको पनि कमेण्ट् मार्फत जानकारी गराउनुहोला। खबर हेर्नुभयो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। खबर हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद।